युवामा बढ्दो बेरोजगारी दरको समस्या समाधान गर्न सङ्घ सरकार र देशको सबैभन्दा ठूलो काठमाडौँ महानगरपालिकाले निकै तामझामसहित सिप र श्रमाधान मेला गरेका थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कोशी प्रदेशको विराटनगर, मधेसको जनकपुर, बागमतीको पाटन, गण्डकीको पोखरा, लुम्बिनीको बुटोल, कर्णालीको सुर्खेत र सुदूरपश्चिमको धनगढीमा पालैपालो 2 दिने श्रमाधान मेला गरेको थियो। सो मेलामा तालिम प्राप्त युवा रोजगारीसँग जोडिन नसकेको गुनासो छ। यसरी मेलाको प्रभावकारिता किन देखिएन त? श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव डम्बर बहादुर सुनुवारले भने,
दूरदराजबाट जहाँबाट पनि उहाँले अनलाइन फर्म त भर्नुभयो, तर भनेको मितिमा भनेको स्थलमा विविध कारणले उहाँहरू आउन सक्नु नभएको पनि कतै कहीँ कतै हामीले त्यो जानकारी पायौँ। त्यहाँदेखि हामीले सञ्चार गर्नलाई पनि केही कुराहरू सिक्यौँ हामीले, किनभने कस्ता किसिमको रोजगारी र त्यसका लागि आवश्यक न्यूनतम योग्यता र अनुभवहरू के छ भनेर हामीले पहिले सार्वजनिक गर्नु पाएको भए उहाँहरूले तत्त विषय र योग्यता क्षमताका आफ्ना अनुभव र योग्यता सहित उहाँहरू उपस्थित हुनुहुन्थ्यो र सम्भवतः त्यो अझ बढी प्रभावकारी हुन्थ्यो जस्तो लाग्यो।
सातवटै प्रदेशका प्रमुख सहरमा आयोजना गरिएको श्रमाधानमा 25,000 बढी व्यक्तिले अवलोकन गरेका थिए। त्यस्तै काठमाडौँ महानगरको सिप मेलामा तालिमका लागि 68,000 बढीले नाम दर्ता गराएकोमा सुरुवाती चरणमा 2,558 जनाले तालिम लिएको महानगरले जनाएको छ। तर तालिम लिएका सबैलाई रोजगारीसँग जोड्न नसकिएको सम्बन्धित अधिकारीहरूले बताएका छन्। महानगरको सामाजिक विकास विभागकी निमित्त प्रमुख विमला कोइराला भन्छन्,
महानगर एक महिनाको यो कार्यक्रमले खुसी हुने कुरै भएन। यद्यपि हामीले जति सोचेका थियौँ त्योभन्दा एकदमै राम्रो भएर गएको, उहाँहरूले पनि एकदम कमिटमेन्ट गर्नु भएको कुरामा हामी एकदम खुसी छौँ र हामी अहिले रोजगारदाताहरू आउनु भएको छैन भन्नेमा निराश पटक्कै छैनौँ, हामीलाई दिन्छौँ पनि भन्ने कमिटमेन्ट उहाँहरूको छ। तर यो स्किलले मात्र भ्याउँदैन, स्किललाई निरन्तर सार्प गरिरहनुपर्छ, यसलाई अझ माथि लानुपर्छ भन्ने कुरा उहाँहरूको छ। त्यसलाई हामीले ध्यानमा राखेको छौँ र त्यो कुरा हामी फलो गर्दै उहाँहरूसँग पनि जोडिरहन्छौँ र हामी अल्टिमेटली रोजगारीतिरको यात्रातिर लाग्छौँ। हामी
शिक्षालाई सिपसँग, सिपलाई श्रम र श्रमलाई उत्पादनसँग जोड्ने गरी आय आर्जनमा वृद्धि गराउनुपर्ने अवस्था विद्यमान छ। बढ्दो बेरोजगारीलाई कम गर्न राज्यका निकायबाट पहल हुनु सकारात्मक भए पनि उद्देश्य अनुसार काम हुन सकेको देखिँदैन। श्रमाधान मेला लगायत कार्यक्रमको प्रभावकारिता बढाउनु पर्ने देखिन्छ। श्रमाधान मेलाको मूल्याङ्कन गर्दै श्रम मन्त्रालयका उपसचिव सुनुवार भन्छन्,
काठमाडौं महानगरपालिकाले सञ्चालन गरेको सिप मेला अझ बढी लक्ष्यसँग नजिक थियो, त्यसैले हामीले समन्वय गऱ्यौँ र हामीले भन्यौँ त्यहाँ सिप सिक्दै गरिसक्नुभएका युवाहरूलाई पनि ललितपुर स्थित पाटन संयुक्त क्याम्पसमा आयोजना भइरहेको बागमती प्रदेशका रोजगार मेलामा पनि त्यहाँ चाहिँ समन्वय गरिदिएर सूचनाहरू सञ्चार गरिदिनु भयो भने भर्खरै सिप सिकिसक्नुभयो र तत्कालै उहाँले रोजगारमा जोडिने अवस्था रहँदाखेरि अत्यन्तै प्रभावकारी हुन्थ्यो। अब यो सबै सिकाइको विषय पनि रह्यो। यसलाई हामी अब बाँकी भविष्यमा यसलाई अझ बढी थप प्रभावकारी बनाउनको लागि प्रभावकारी समन्वय गर्छौँ।
यता काठमाडौँ महानगरले युवालाई रोजगारी दिने सन्दर्भमा आगामी दिनमा रणनीति बनाउने बताएको छ, जसका लागि संघीय सरकारसँग समन्वयका साथ अघि बढ्ने महानगरको सोचाइ छ। महानगरको सामाजिक विकास विभागकी निमित्त प्रमुख कोइराला भन्छन्,
रोजगारदाताहरूको भनाइ पनि त्यही थियो, रोजगार जो जो आउनु भएको थियो ठुलोबाट उहाँहरूले पनि भनाइ त्यही थियो। सङ्घीय सरकारहरूले मेन पोलिसी, मुख्य पोलिसी त उहाँहरूले नै बनाउनुपर्छ, त्यो मुख्य नीति राज्यको उहाँहरूले नै बनाउनु पर्ने हुन्छ। त्यस कारण कोअर्डिनेसनमा जानु, रोजगारी हामी पनि दिन्छौँ र यसरी सङ्घको कोअर्डिनेसन जाँदा सजिलो हुन्छ भन्ने सुझाव पनि उहाँहरूबाट पनि प्राप्त गरेको छौँ हामीले। ती फिडब्याकहरू सबै समेटेर हामी नीति कार्यक्रम बजेटमा प्रस्तुत गर्दैछौँ, अनि त्यसपछि के गर्ने भन्ने कुरा चाहिँ निस्कियो हुन्छ।
श्रम मन्त्रालयले सम्बन्धित प्रदेश र केही स्थानीय तहसँगको समन्वयमा श्रमाधानको आयोजना गरेको थियो। तर सबै क्षेत्रमा सिपयुक्त जनशक्तिको अभाव भएकै कारण रोजगारदाताले आवश्यक जनशक्ति पाउन नसकेको बताइन्छ। सिप भएकाले मात्र रोजगारी पाउने हुनाले श्रमाधानमा कामको अवसर खोज्न गएकाहरू खाली हात फर्किएका थिए। ललितपुरको पाटनमा आयोजित श्रमाधान मेलामा पुगेका ललितपुरका मानव श्रेष्ठको अनुभव पनि त्यस्तै रह्यो। भर्खरै 12 कक्षाको परीक्षा सकेका उनले भने,
भर्खर +2 सकेर बसिरह अनि फ्रेसरको लागि चाहिँ केही छ कि नै भनेर हेर्दाखेरि चाहिँ अब केही राम्रो चाहिँ त्यस्तो भएन। हामीलाई अहिले काम लाग्ने चाहिँ केही भेटिनौँ। यो अब +2 पढ्नेहरू फेरि अब सब मेडिकलकोमा त हुँदैन नि त, अनि यहाँ चाहिँ प्रायः सबै मेडिकलको मात्र देख्यौँ हामीले, अर्ग्यानिक यो फार्मको बायोहरूको मात्र देख्यौँ। त्यही फ्रेसरको लागि जब पाइन्छ भन्दाखेरि चाहिँ अब एक्सपेक्टेसन थियो कि अब यहाँबाट केही हामीले सिप सिकिन्छ, अब यो इन्टर्न गरेर पनि हल्का फ्रेसरको लागि इन्टर्न पनि हुन्छ नि त, त्यो गएर सिकिन्छ केही भनेर आएको थियौँ आउनु चाहिँ। अब।
पढाइ पश्चात रोजगारी पाउन कठिन हुने समस्या चिर्न सिपयुक्त शिक्षा प्राथमिकतामा राख्न कतिपयले सुझाएका छन्। महानगरबाट सिपयुक्त तालिम लिएका कतिपय युवाले स्थानीय पाठ्यक्रममै सिपयुक्त शिक्षालाई प्राथमिकतामा राख्नुपर्ने आवश्यकता देखेका छन्। नुवाकोटका मणि पौडेल भन्छन्,
यो कुराहरू चाहिँ कोर्स बुकमा पनि राखिदिए झन् विद्यार्थीले धेरै बुझ्ने थिए र पछि गएर चाहिँ यही कोर्स बुकमा भएको यस्तो स्किलहरू समावेश गर्दा चाहिँ यही स्किलले पनि आफ्नो जीवनयापन गर्न चाहिँ देशमै सजिलो हुन्थ्यो, विदेश जान पर्थेन भन्ने लागेको छ। काठमाडौँ महानगर मात्र नभई सम्पूर्ण स्थानीय तहहरूले चाहिँ यस्तै यस्तै सिपमूलक कार्यक्रमहरू चाहिँ विकास गर्दै जाओस्, जसले गर्दा चाहिँ युवाहरू सिप दक्षताहरू विकास हुँदै विदेशिने दरहरू चाहिँ कम हुँदै जाओस् र देशमा चाहिँ केही उत्पादनमूलक व्यावसायिक चाहिँ संस्थाहरू खुल्दै जाओस् भन्ने अपेक्षा राख्छु।
एकातर्फ स्वदेशमा रोजगारी नपाएको भन्दै हजारौं युवा दैनिक रूपमा विदेशिन बाध्य छन् भने अर्कोतर्फ देशभित्रै रोजगारीको खोजीमा भौतारिनेहरूको कमी छैन। त्यसैले काठमाडौँ महानगर र संघीय सरकारले गरेका जस्ता कार्यक्रमलाई प्रभावकारी बनाई रोजगारी सृजनामा काम गर्नुपर्ने देखिन्छ। त्यसका लागि सम्बन्धित निकायबीचको समन्वय र सहकार्य पहिलो शर्त हो। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।